Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
केटो अहिले पुरै तनावमा छ। त्यही माथि श्रीमतीको तनाव, बहिनीको तनाव, उता उसको गाडीले ठक्कर दिएको तनाव। अब त्यसलाई बिजनेसमा हराउन तपाईँले कुनै कसरत गर्नु पर्दैन, त्यो केटो आफै पतन भएर जान्छ हजुर।
ए, तँ पो थिइस् योजनाकार? अब थाहा पाउँछस् तैँले। खुब आफूले सोचे जस्तो भयो भनेर मक्ख परेछस्। तैँले सोचे जस्तो होइन, मैले सोचे जस्तो चाहिँ ठ्याक्कै भयो।
त आफ्ना श्रीमानले गरे गल्ती, आफ्ना श्रीमानका कमजोरी औँल्याइदिने खालको हुनुपर्छ के रे? श्रीमानले गरे गल्ती यसरी ढाकछोप गर्दै गयो भनेदेखि एक दिन तिम्रा श्रीमान ठुलो सजायको भागीदार हुन्छन् र त्यो एक दिन चाहिँ आजै हो। तेरो बुढाले ठुलो गल्ती गरेको हो, मेरो घर बिहार्ने काम गरेको हो। पहिला पनि तेरो बुढाले मेरो देवर र मेरो श्रीमानको सम्बन्ध बिगार्नलाई धेरै चलखेल गरेको थियो। मेरो श्रीमान र मेरो देवर मिलेर प्रगति गरेको डा छ यसलाई। त्यही भएर मेरा श्रीमानका शत्रुसँग मिलेर यसले धेरै नै खेदो खनेको थियो। त्यो बेला मैले तँलाई यो चुप लगाइथ्यो, अहिले फेरि यसले चाल चलो। अब यसलाई म यसै छोड्दै छोड्दिनँ, मुन्टी हाल त।
मेरो बुढो तँलाई लानै दिन्न, चुप लाएर जा आफ्नो बाटो।
चुप लाग त, गल्ती गरेपछि नलगेर हुन्छ। खुर्का आइज त, खुर्का आइज। मेरो घर ए प्रभु, अनि तैँले क्या गर्नु खोजे क्या? यति धेरै गल्ती गर्ने बुढालाई तैँले सजाय दिन नलाएर यसरी छेकेर राखेर बच्चा तेरो बुढा उता ला त।
तँलाई अलिकति लाज लाग्दैन स्वास्नी यी हुँदा हुँदै अर्को पोइ तान्नलाई?
ए प्रभु, तँलाई लाउनु पर्ने हो लात त। तेरो पहिला म यहाँ घुमाउन लानलाई मेरो कोही बनाउनलाई तानी थियौँ र यसले गरेको गल्तीको सजाय दिलाउनलाई तानी थियौँ। खुर्का यसको बाटोबाट हटिहाल त तँ। उता
नचिन्नको छोरी नचिन्नु।
ओइ खुरुक्क आइज हेरे। अहिले फेरि मैले फोन गरेर मलाई ठ्याक्कै नम्बर थाहा छैन र मात्रै, नत्र अहिले म फोन गरेर बोलाउँथेँ। खुरुक्क हिँडिहाल त, खुरुक्क आइज, खुरुक्क आइज। मेरो घर बिगार्न मलाई यतिका दिन टेन्सन दिने के सुन्ने?
यहाँ सुन, एउटा कुरा म भन्छु,
तँ चाहिँ सुन, तेरो बुढालाई मैले चौकिया नलाई मरे छोडिदिनु।
चौकीमा होइन मेरै घरमा मेरो पोइ बनाएर लान्छु भन्न नकचरी।
चुप लाग त, जे पाए त्यही बोल्थ्यो चाहिँ। खुरुक्क हिँड त, यहाँ आइज। ओइ, तँलाई तेरो बुढाको हात मैले समाउँदा तँ नभएको होइन, तै समा, तै लिएर हिँड त। खुरुक्क हिँड, यहीँ परतिर छ चौकी, खुरुक्क हिँड।
मेरो बुढा चौकी लान खोजेकी होइनस्, पोइ बनाउन खोजेकी होलिस्, लान दिन्न। किन बुढा भन
ओइ, तैँले खोजेको थियो धेरै फेरि धेरै तनाव भइरहेको बेला झन् त्यहाँ माथि तनाव नदिई अहिले कुटाइ भेटिस् नि फेरि जल त सदा उठाले यहीँ नालीमा गाडेर हिँड्न पर्ला। ओइ खुरुक्क हिँड त, मोटे टाइम नभएको घर भाडा।
चुप लाग, खान नपाकी लुरी, अर्कालाई मोटे भन्छ सरकार पहिल्यै। लाज लाग्ने नि, खान नपाकी सुसु पाल्छ।
हो, खाना नपाउने मात्रै सुसुपाल हुन्छन्, खाना पाउने मात्रै मोटाउँछन्। प्रसङ्गमा आइज प्रसङ्गमा, अहिले प्रसङ्ग भनेको यसलाई चौकीमा लाने हो। खुरुक्क हिँड, लाठीले हाने फेरि मारिदिन्छु फेरि। खुरुक्क हिँड त, आइज।
नाश पारिदिन्छु तेरो अर्काको पैसा डाँडै लान्छु बाटोबाट।
उता त छिटो हिँड। हेलो दाइ,
बहिनी, आमालाई झन्भन्दा झन् गाह्रो भइरहेको छ। पैसा नभएर डाक्टरहरूले उपचार पनि अगाडि बढाइरहेका छैनन्। के गर्ने होला? मेरो त मन साह्रै आत्तिसक्यो बहिनी, तिमी छिटोभन्दा छिटो आउन।
ल दाइ ल, म आइहाल्छु, टेन्सन नलिनु दाइ। ल ल ल, तिमीहरूसँग म पछि कुरा गर्छु, पहिला मेरी आमालाई त निको पारौँ न। तँ यत्तिकै त कहाँ उम्किन पाउँछस् र भागेर बच्छु भन्ठानेको होलास्। तेरा बाउको झ्याइ झ्याइती बिहे देखाउन सकिन भने त म पनि एक बाउले जन्माएकी छोरी होइन। कति दिन ढाक्लिस् त तेरा बुढाको पाप बुझिस्?
बुढा त्यसो अगाडि त केही गल्ती छैन मेरो बुढाको भनिहाले। खास कुरो चाहिँ के हो मलाई केही थाहा छैन, नढाँटी भन्नु त।
अहिले यहाँ भन्नुभन्दा पनि तँलाई म सबै कुरा घर गएर भन्छु।
ए भूमिका, कति छटपटी राखी, आइज बस।
दाइ, मलाई त कस्तो टेन्सन भइसक्यो भने। उता आमाले फोन गरेर केटो र केटोको बाउ आउन लाछन्, त पनि आइज भेट्नलाई भनेर कराएको कराइछिन्। यता यो केसको केही टुङ्गै लागेको छैन। दाइ पनि त्यो घाइतेको पछि लागेर बसिरहेछन्, अनि त्यो भुन्टी पनि खालि हस्पिटलतिर मात्र मुन्टिन्छे। म त के गर्ने होला?
त्यही त, कस्तो तनावै तनाव भएको क्या यहाँ। अब यही बेलामा भूपेन्द्र दाईको गाडीले मान्छे हानेर हस्पिटलमा भर्ना गर्नु परेको छ। मलाई त यो सबै सेटिङ भाउजूले नै गरे जस्तो लाग्छ। अब फेरि कता कता अब यतिसम्मको पाप काम त गर्न नपर्ने हो जस्तो पनि लाग्छ। अब फेरि टोलका त्यत्रा मान्छेले भनेको सुन्दा, भाउजूले त्यो केटालाई राति राति कल गरेको रेकर्ड भेट्दा मलाई त यो सब चलखेल भाउजूले नै गरेको हो जस्तो लाग्छ। तर त्यत्रो प्रमाण भेट्दाखेरि पनि दाइले विश्वासै नगरे जस्तो गर्नुहुन्छ। के गर्ने?
खै दाइ, के गर्ने गर्ने, तर त्यो भुन्टीलाई चाहिँ छिटोभन्दा छिटो जेल कोचिदिइहालौँ। अब त्यसकी आमा वर्षौँसम्म निको नहोली रे, अनि हामी वर्षौँसम्म यसै गरी चुप्प लाएर बस्ने?
त्यही त भनेको। अब तैँले र मैले मात्रै भनेर नहुँदो रहेछ, भूपेन्द्र दाइलाई भनेको पनि भएन। अहिले त हुँदा हुँदा भुवन दाई पनि बुहारीको त्यो विषयमा बलियो प्रमाण नभेटिकन कहाँ जेल हाल्नु भनेर भन्नुहुन्छ। खै के खै के, म त केही बुझ्नै सकेको छैन। तर तँ चिन्ता नगर, भाउजूलाई यसै चाहिँ छोडिँदैन।
के गरेर बसिरहेको छौ तिमीहरू? त्यो भुन्टी कहाँ छ?
कहाँ हुनु नि दाइ, त्यसको हस्पिटलमै बास छ नि दाइ। अनि यो तपाईँले चाहिँ के गर्न खोज्नु भएको के? जाबो एउटा मान्छेलाई गाडीले हान्यो भन्दैमा त्यसकै पछि पछि दौडेर हुन्छ? यहाँ बहिनीलाई कति धेरै तनाव भइरहेछ, त्यो भुन्टीलाई यसरी खुल्लम खुल्ला किन छोडेको के? त्यसकी आमाको उपचार त्यसले गर्ने हो र डाक्टरले गरिहाल्छ नि। छिटोभन्दा छिटो त्यसलाई समातेर चौकीमा लगेर थुनिहालौँ न दाइ।
ए चुप लाग त, आफूलाई कति धेरै तनाव भइरहेको छ। त्यति सजिलो हुन्थ्यो भनेदेखि अस्ति लगेर थुनिदिइहाल्थेँ नि, मान्नु परेन। सबैलाई आफ्नै मात्रै तनाव छ, झन् घरमै बस्छ भनेर भनेको कहाँ गइसक्यो त्यो?
देखिस् त, दाइलाई तेरो केही चिन्ता छैन, भाउजूको मात्रै चिन्ता छ। भूपेन्द्र दाइले यदि तेरो लागि केही गर्नु भएन भने म एक्सनमा उत्रिन्छु, तँ चिन्ता नगर।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
बाबु, अब के गर्ने होला? तेरी आमालाई झन् भन्दा झन् गाह्रो भइराखेको छ, कसरी ठिक गर्ने होला? पैसा नभइकन उपचार अगाडि बढाउन सक्दैन भनेर भन्छन् डाक्टरले। के गर्ने बाबु?
बुवा चिन्ता नगर्नु न यसरी, चिन्ता गर्दा गर्दा तपाईँ नै बिरामी पर्नु होला पनि डर भइसक्यो मलाई। बुवा बरु म एकचोटि घर गएर आउँछु, घर जान्छु है म, तपाईँ बस्दै गर्नु।
जा बाबु जा, सहयोग गर्नु पर्यो भनेर पैसा मागेर आइज, नत्र भने तेरी आमालाई बचाउन सकिँदैन बाबु।
हुन्छ बुवा, तपाईँ चिन्ता नगर्नु, म गएर चाँडो आइहाल्छु है बुवा, आमासँगै गएर बस्नु।
हुन्छ हुन्छ बाबु, हुन्छ।
जा ल।
साह्रै तनाव भयो यसलाई पनि। के गर्नु, आफूलाई पनि भनन्न रिङ्गटा लाग्छ। हस्पिटल आएदेखि न राम्रो खान पाइएको छ, न सुत्न पाइएको छ। यस्तै ताल हो भने मेरो पनि के हुने हो भर छैन।
श्रीमानज्यू, अझै अब म पनि उता जाने दिन त आइसक्यो है, चाँडोभन्दा चाँडो आउनु भनेको थियो, तर कता कता एक्लै जाउँ कि नजाउँ, जाउँ कि नजाउँ जस्तो भइरहेको छ भनेको।
हजुर, कस्तो कुरा गर्नुभएको सुकुमाज्यू? अब तपाईँको बच्चैदेखिको सपना पुऱ्याउन लागिरहेको छ, अनि जाउँ कि नजाउँ जाउँ कि नजाउँ भनेर हुन्छ त है? जानुहोस् न, तपाईँले यहाँको चिन्तै नगर्नु कि म यहाँ सबै कुरा सम्हालिहाल्छु नि।
त्यो त हो, तर सहरमा एक्लै एक्लै जाने कि नजाने भनेको।
आ फेरि तपाईँ पनि कस्तो कुरो गर्नुहुन्छ? अब तपाईँ जस्तो हिम्मतवाली मान्छेले सरा एक्लै एक्लै भनेर हुन्छ? केही पनि हुँदैन, जानुहोस्, चिन्तै मान्नु पर्दैन कि।
होइन ए ओखले, अनि के तालको मान्छे त? अब सहरको ठाउँमा नजानेको नचिनेको ठाउँमा डाइरेक्टर भेट्नुपर्ने, प्रोड्युसर भेट्नुपर्ने, अनि बुहारीलाई एक्लै पठाएर राम्रो हुँदैन के? अहिले मरिसकेको छैन नि म, हेर्न सक्छु कि, अनि एक मुठी पकाएर खान पनि सक्छु। एकजनालाई अब कति नै पकाउनु पर्छ र? तिमीहरू यहाँको चिन्ता नल्याउ न, बुहारीले बच्चैदेखि देखेको सपना पुरा हुन लागेछ। ल जाऊ जाऊ, बरु गइहाल तिमीहरू। ए बाबा, एक अर्कालाई सहयोग गरौँला, हाँसी खुसी जिन्दगी बिताउँला भनेर बिहे गरेर एक भएका होइनौ? अनि यस्तो बेलामा बुहारीलाई एक्लै छोडेर त यहाँ बसेर हुन्छ? यहाँको चिन्तै नगर्न। म अहिले तगडा भइसकेको छु, यहाँको पिर गर्नै पर्दैन, घर खेत बारीमा सबै हेरिहाल्छु नि, तिमीहरू ढुक्क भएर गयो हुन्छ। जा।
हो त बा, ल ठिक छ। अब हुन त मलाई पनि मेरी श्रीमतीज्यूलाई त्यो सहरमा एक्लै पठाउनु त मनै थिएन। अब बालाई यहाँ यत्रो सम्हाल्न गाह्रो होला भनेर मात्रै म पनि बस्न खोजेको थिएँ। अब बा नै जा कि जा जा कि जा भन्नुहुन्छ भने त म पनि जान्छु नि त, जान्छु।
ल अब म पनि जान्छु भनेर फेरि काम गर्न थाल्यो। ए बाबा, सहर जाने मान्छे सफा सुग्घर हुनु परेन, नुहाइधुवाइ गर्नु पर्दैन। ल जा, नुहाउनु गइहाल जा।
श्रीमानज्यू जाउँ त जाउँ, नुहाइ धुवाइ गरौँ है। दिन पनि यस्तो छ, फेरि कपडा सपडा सुकेर ल्याएन भने बिजोग हुन्छ भनेको।
त्यही त, लु जाउँ त है, जाउँ लु बा, गयौँ, लु लु जाउँ जाउँ जाउँ।
ल त्यो बाला कस्तो बुझ्ने हुनुहुन्छ भने ससुरा बाप।
ल हेर त, हेर्दा हेर्दै म बुढो पनि हिरोनीको ससुरो हुने भाइ। मेरो छोरो ओखले पनि हिरोनीको बुढो हुने भयो। उसै त मेरी बुहारीलाई देखेर यो गाउँका मान्छे थर्कमान हुन्थे, अब हिरोइन नै भएर आएपछि त भुइँचालै जाने भयो नि।
गएको गएको बुढा भुइँचालो। तपाईँकी बुहारी हिरोइन नहुँदा पो गाउँका जसलाई पनि कुटे पनि चुटे पनि थर्काए पनि कसैलाई थाहा हुन्न थियो गाउँलेलाई बाहेक। अब हिरोइन भइसकेपछि त छिस्लिक्क के होस् त मिडियाभरि हल्ला हुन्छ, अनि तपाईँको बुहारीको बदनाम हुन्छ। दर्शकहरूले कस्तो छुच्ची किसिमको हिरोनी रहेछ, यस्ता पनि हिरोनी हुन्छन् भनेर नराम्रा नराम्रा कमेन्ट गर्न थाल्छन्। अनि तपाईँको बुहारीका दिन त सकिहाल्यो नि यत्तिकै। अनि अर्को कुरा सुन बुढा, तिम्री बुहारी राम्री छे, राम्री मान्छेलाई हिरोहरूले मन पराउने, प्रोड्युसर डाइरेक्टरहरू पछि लाग्ने, घुमाउने इत्यादि गर्छन्। अनि तिम्री बुहारीले के सोध्छे थाहा छ? ओहो, यति ठुला ठुला धनीमनी मान्छेहरू चाहिँ मेरो पछि लागेका छन्, त्यो मुला ओख्लेसँग के बस्नु भनेर उतैतिर लाग्दिन्छे, अनि पहिला भागिदिन्छे। अनि तिमीहरू बाउ छोरा त हेरेको हेरै हुन्छ।
चुप लाग, नचाहिने कुरा नगर। मेरो बुहारीले मेरो छोरालाई कहिले पनि धोका दिन्नन्, बुझिस्?
हेरौँला बुढा हेरौँला, तिम्री बुहारी हिरोइन भइसकेपछि धोका दिन्छे दिन्न भन्ने कुरा थाहा भइहाल्छ नि। तिमी ससुरा भएर बिहे गरेको मान्छे त्यस्ता मुला फिल्म स्लिम खेल्न हुँदैन, चुप लागेर घरमा बसेर छोरोलाई कामसाम सघाइ पगाइ गर भन्नु पर्दैन। तिमी बुढा सोझो छौ, पठाइहालेछौ। अब त्यो हिरोसँग पहिला गइसकेपछि त्यही हिरोलाई सँगै लिएर आएर यो सारा सम्पत्ति मेरै हो भनेर कब्जा गरेर तिमीले लगाएको यो बाली नाली के के छ नि, काँक्रो साँक्रो फर्सी सर्सी, यो जग्गामा त सुटिङ गर्छन् होला। तिमीहरू बाउ छोरालाई चाहिँ सानो टुक्रो तल गैरातिरको खेत दिन्छन् होला। अनि तिमीहरू बाउ छोराको पहिलाकै जस्तो भएन हालत।
चुप लाग भनेको सुन्नुहोस्। कति कराएको त, कति कराएको? मेरी बुहारीले त्यस्तो नराम्रो कहिले पनि गर्न सक्छिन्। उनले जे गर्छिन् भित्री मनबाट गर्छिन्। बाहिरबाट हेर्दाखेरि मेरी बुहारी जति छुच्ची देखिए पनि भित्रबाट त्यति नै सच्चा र कोमल छन्। म मेरी बुहारीको बारेमा कसैले नराम्रो बोलेको सहन सक्दिनँ। आज हामी जहाँ छौँ मेरो बुहारीको कारणले छौँ। त्यसैले तिनी मेरी बुहारी होइनन्, मेरी छोरी हुन्, छोरी, बुझिस्? यसरी अर्काको मिलेर बसेको परिवारलाई भड्काउने काम नगर। गइहाल यहाँबाट, जा भनेको सुन्नुहोस्, गइहाल। के भएको हो गाउँलेहरूलाई? अर्काको प्रगति त देख्नै नसक्ने। मेरी बुहारीले नाम दाम इज्जत सम्मान कमाउली भनेर डाहा भएको छ यिनीहरूलाई। अर्काको प्रगति त देख्नै नसक्ने।
बुवा दर्शन।
दर्शन बसौँ। अनि के गर्न खोज्नु भएको बाबु तपाईँले? छँदा खाँदाको यति राम्रो घर बिगार्न मन छ कि क्या हो तपाईँले? यसरी घर छोडेर हिँड्नुहुन्छ? घर छोडेर हिँड्नु अघि मलाई एक वचन सोध्नुपर्छ भन्ने आशय ठान्नुभयो भने तपाईँले किन यसो गर्नुभयो?
बुबा, त्यो बेलामा माहौलै त्यस्तै भयो, त्यही भएर म त्यसरी निस्केर गएँ। अहिले म त्यो विषयमा कुरै गर्न चाहन्न। अहिले मेरो लागि आमालाई ठिक पारेर गाउँ लानु सबैभन्दा ठुलो कुरा हो। त्यसैले पहिला आमालाई निको पारेर हस्पिटलबाट निकाल्न दिनुहोस् बुवा, त्यस पछाडि बाँकी कुरा गरौँला।
ओहो, त्यस्तो है। अहिले आएर आमाभन्दा ठुलो कोही पनि लागेन? अनि म चाहिँ को? म चाहिँ कोही पनि होइन?
हेर पूर्णिमा, तिमीलाई मैले तिमी मेरो कोही पनि होइन भनेर भनेकै छैन। तिमी मसँग यसरी निहुँ खोज्ने काम नगर। तिमीलाई आजभोलि के भएको छ त्यो त मलाई थाहा छैन, तर तिम्रो व्यवहारमा पुरै परिवर्तन आएको छ। तिम्रै व्यवहारको कारणले गर्दाखेरि म यो घर छोडेर गएको भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ। होइन भने बुवालाई त्यसरी नसोधिकन त्यो तरिकाले यो घर छोडेर जाने मेरो इच्छा थिएन।
छोडिदेऊ, यो विषयमा पछि कुरा गरौँला।
बुबा, हजुरलाई मैले सबै कुरा फोनमै भनिसकेको थिएँ। हजुरले पूर्णिमासँग सल्लाह गर्छु भनेर फोन राख्नुभएको थियो। पछि हजुरले फोन पनि उठाउनु भएन। त्यसैले म त्यही पैसाकै कुरा गर्नको लागि यहाँ आएको बुवा। पैसा नभएको कारणले गर्दाखेरि आमाको उपचार अगाडि बढ्न पाइरहेको छैन। आमालाई झन् भन झन् गाह्रो हुँदै गएको छ बुवा। त्यसैले बिन्ती छ, मलाई सहयोग गर्नु पर्यो।
गर्नु न बाबाले सहयोग। सहयोग गर्नुको लागि बाबासँग पैसा पनि त हुनु पर्यो नि। बाबासँग पैसै छैन। त्यही पनि बाबाको पैसा आउने ठाउँ कहाँ छ र? यही घरभाडाबाट अलिअलि आउने हो, त्यो पैसाले यहाँ खानु पर्यो, हामीलाई खुवाउनु पर्यो, बाबाको औषधि उपचार गर्नु पर्यो। त्यही भएर छैन बाबासँग पैसा।
होइन, मैले तिमीलाई सोधेको छु, म बुवासँग कुरा गर्दैछु। बिचमा आएर यो सब बोल्न सुहाउँछ तिमीले? झन् तिमीले त जति छ त्यति दिएर सासु आमालाई निको पार्ने काम गरिदिनुहोस् बुवा भनेर बुवालाई अनुरोध गर्नुपर्ने होइन र? होइन, तिमीमा यति धेरै परिवर्तन किन पूर्णिमा?
तपाईँले मैले भनेको नमानेपछि के गर्नु त मैले?
हेर पूर्णिमा, तिम्रो इच्छा भनेको मलाई विदेश पठाउने हो। मैले तिमीलाई पहिल्यै भनिसकेको छु, त्यस्तो बुढाबुढी आमालाई छोडेर म विदेश जान्न। यदि तिमीलाई टन्न पैसा कमाउने विदेशतिर जाने त्यस्तो श्रीमान चाहिएको रहेछ त मसँग किन बे गर्यौ?
पहिला तपाईँ सोझो हुनुहुन्थ्यो, जे भन्यो त्यो गर्नुहुन्छ जस्तो लाग्थ्यो, त्यही भएर मैले तपाईँसँग बिहे गरेको थिएँ। तर जति मेरो बाबाले र मैले तपाईँलाई माया गर्दै गयौँ, तपाईँ परिवर्तन हुँदै जानुभयो। तपाईँ त हामीले भनेको मान्नै हुन्न, तपाईँको बाबुआमा बाहेक अरू कसैको कुरै सुन्नुहुन्न।
भयो पूर्णिमा, भयो। अब यहाँ मैले दुई शब्द मात्रै बढी बोलेँ भने ठुलो झगडा पर्छ। त्यसैले तिमी सक्छौ भने अहिले चुपै लाएर बस।
बुबा, मलाई थाहा छ हजुर पूर्णिमा जस्तो मूर्ख हुनुहुन्न। हजुरले कुरा बुझ्नुहुन्छ। हजुरको मनभित्र माया दया सबै छ। मलाई सहयोग गर्नुहोस् बुवा। आमा निको भइसकेपछि म जसरी पनि सबै पैसा कमाएर तिर्छु बुवा।
कमाउन चाहिँ के काम गर्नुहुन्छ तपाईँले? विदेश जानलाई बाबुआमा छोड्न नसक्ने, यतै काम गर्नलाई काम पाइँदैन, काम पाइहाल्यो भने पनि पढाइ लेखाइ छैन, अनि यसै कमाएर तिर्छु भनेर ठिक्क पार्ने मेरो बाबालाई? तिर्छु भन्नुभन्दा अगाडि तिर्ने ठाउँ आफ्नो छ कि छैन भनेर विचार गर्नु पर्दैन?
चुप लाग तिमी, अब तिमी एक शब्द पनि बोल्ने होइन। तिमीमा अलिकति दया माया भन्ने चिज रहेनछ पूर्णिमा। तिमी यतिसम्म निर्दयी छौ भन्ने कुरा मैले पहिल्यै थाहा पाएको भए तिमीसँग म कुनै पनि हालतमा बिहे गर्ने थिइनँ। मेरी आमा हस्पिटलमा त्यस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई सास फेर्न गाह्रो भइरहेको छ, अक्सिजन बिना राख्न मिलिरहेको छैन, आइसियुमा राख्नुपर्छ भनेको छ डाक्टरले। अनि तिमी चाहिँ यस्तो व्यवहार गर्छौ? तिमीले त आमा गुमायो गुमायो, के मैले पनि आमा गुमाएर म टुरो भएको हेर्न चाहन्छु तिमी?
ए बाबु, कति आमा आमा भन्नुहुन्छ तपाईँ, आखिरमा तपाईँको आफ्नै आमा पनि होइन क्यारे। आफैलाई जन्म दिने आमा भएको भए पनि यति धेरै माया गर्न सुहाउँथ्यो। अब अर्काको आमाको लागि यति धेरै मर्यादा के गर्नुहुन्छ? कि त सम्पत्ति टन्न भएको भएदेखि अहिले यति धेरै माया गर्दा पछि सम्पत्ति खान पाइन्छ भन्ने आशले माया गर्नु पनि सुहाउँथ्यो। न त तिनीहरूसँग सम्पत्ति नै छ, न आफ्नै आमा हुनु, अनि अर्काको आमाको लागि यति धेरै मर्यादा किन गर्नुहुन्छ क्या तपाईँले? उनीहरूकै छोरी चाहिँलाई जिम्मा लगाइदिनुहोस्, उनीहरूकै छोरीले जे गर्छ गर्छ। तपाईँ आफ्नो घरबार सम्हालेर यहाँ आनन्दले बस्नुहोस् त। अब हामीले भने जसरी यहाँ तपाईँ बस्नुभयो भनेदेखि न तपाईँले केही काम गर्नुपर्छ, न तपाईँले केही गर्नुपर्छ, तपाईँलाई केही तनावै हुँदैन। तपाईँ चुपचापसँग यहाँ बस्नुहोस् त।
म चुप लाग्ने होइन बुवा, अब तपाईँ चुप लाग्नुहोस्। मेरा बुवा आमाको विषयमा तपाईँ अब एक शब्द पनि नबोल्नुहोस् बुवा। म बाउ आमा कसैको मुख नदेखिकन सडकको पेटी पेटीमा कुकुरसँग सुत्दै, अरूले फालेको फोहोर खानेकुरा खाँदै हुर्किएको मान्छे, आफन्तको माया कस्तो हुन्छ कहिल्यै महसुस नगरेको मान्छे। उहाँहरूले मलाई यति धेरै माया दिनुभयो कि त्यही मायाले गर्दा मलाई बाँच्ने आश पलायो। म पनि मान्छे रहेछु भन्ने कुराको महसुस गरायो। अनि आज तिनै आमा के हो बाउ के हो भन्ने कुराको महसुस गराउने मान्छेहरूलाई अप्ठ्यारो पर्दाखेरि म यहाँ यतिकै चुप लाएर बस्न सक्छु? भयो बुवा, मलाई यति धेरै सुनाउनु भन्दा त म तँलाई सहयोग गर्दिनँ भनेर एक शब्द भनिदिनु भएको भए त्यही काफी हुन्थ्यो मेरो लागि। तर यति धेरै सुनाएर मेरो पीडामाथि पीडा थपिदिनु भयो तपाईँहरूले। यस्तो जाबो सम्बन्धको के अर्थ, जहाँ एकले अर्कालाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नुको ठाउँमा उल्टो पीडा थपिदिन्छ। भयो बुवा, अब तपाईँहरूले यदि मलाई सहयोग नै गर्नुहुन्छ भने पनि म तपाईँहरूको सहयोग लिन्न। म मेरो रगत बेचेर हुन्छ कि मेरो अङ्ग अङ्ग बेचेर हुन्छ, म मेरी आमाको उपचार आफैले गरेर छोड्छु। पूर्णिमा, तिमीले मलाई यस्तो बेलामा यति मिठो साथ दिएकी छौ, धेरै धेरै धन्यवाद छ। तिमीलाई पनि कुनै दिन यस्तै अप्ठ्यारो पर्यो भने बल्ल तिमीले मेरो पीडा बुझ्नेछौ। तर तिमीलाई र तिम्रो परिवारलाई यस्तो पीडा कहिले नपरोस्।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
छोरी, जहिले यसरी नराम्रो वचन लगाएर मन दुखाएर पठाएर तिमी पनि खुसी छैनौ। अनि यसरी आफू पनि खुसी नहुने काम किन गरेकी तिमीले? बिचरा चाहिँ रुँदै रुँदै जानुभयो। श्रीमती भएर यस्तो बेलामा काम लागिनौ भने पछि केमा काम लाग्छौ भन त?
आमा, म मात्र काम नलागेको हो र? उहाँ पनि त काम लाग्नु भएन। उहाँले मैले भनेको मान्नु भएर?
बिचरा ज्वाइँको कुरा सुन्दा उहाँ धेरै बुझ्नु हुनुहुन्छ। उहाँले आफ्नो बुवा आमालाई धेरै माया गर्नुहुन्छ। बाबुआमालाई धेरै माया गर्ने मान्छेले आफ्नो श्रीमती र श्रीमतीको परिवारलाई कति माया दिनुपर्छ भन्ने कुरा जानेको हुन्छन्। यदि उनकी आमा बिरामी भएको ठाउँमा तिमी बिरामी भएकी भए पनि तिमीलाई ज्वाइँले यसै गरी माया गर्नुहुन्थ्यो होला। त्यसैले ज्वाइँसँग माफी मागेर ज्वाइँले भनेअनुसार गर।
बाबा, आमा यस्तो कुरा गर्नुहुन्छ, अब म के गरौँ?
खै पूर्णिमा, म त के भनौँ, तैँले ज्वाइँसँग राम्रो सम्बन्ध बनाइस् भने अहिले उनकी आमा बिरामी भएको बखतमा मैले उनलाई सहयोग गर्नुपर्ने हुन्छ। अब कति खर्च लाग्ने हो, अब दमको बिरामीलाई धेरै ठुलो खर्च लाग्छ र बाँचुन्जेल सास छौन्जेल उपचार गरिरहनु पर्छ। अनि अब ज्वाइँको कमाइ नभएपछि सबै नै मैले नै हेर्नुपर्ने होला। अब केही समय अगाडि त आफै एक्लै थिएँ, अहिले त ऊ तिम्री आमा पनि सँगै छिन्। अब तिम्री आमाको लागि सोच्नु कि आफ्नो लागि सोच्नु कि तिम्रो लागि सोच्नु कि ज्वाइँकी आमाको लागि सोच्नु? त्यसैले ज्वाइँप्रति तेरो मनमा पनि माया छ भनेदेखि म केही रोक्न सक्दिनँ छोरी, छैन। अब अलि राम्रो कमाइ भएको असल केटो पाएदेखि म अर्को घरमा पनि गर्न सक्छु बाउ भनेर भन्छेस् भनेदेखि यो ज्वाइँलाई छोडिदिए पनि केही फरक पर्दैन भन्छु म।
होइन, के कुरा गर्नुभएको तपाईँले?
के कुरा गर्नु नि, म बुढो मान्छेको न कमाइ छ न कमाएर दिने कोही छ, त्यही खालि घर भाडाले चाहिँ घर खर्च चलाउनु परेको छ। हुँदा हुँदा अहिले आएर सम्झी सम्झिनाको उपचार खर्च पनि म गर्न सक्छु त? सक्दिनँ नि। त्यसैले अब मैले अर्को ज्वाइँ हेर्दा यस्तो ज्वाइँ हेर्नुपर्छ कि बुढेसकालमा मलाई दुःख अप्ठ्यारो पर्दा ज्वाइँले मलाई हेरुन्, ज्वाइँलाई र ज्वाइँको परिवारलाई मैले हेर्नु नपरोस्।
अनि यस्तो सोच भएको मान्छेले छोरीको बिहा त्यस्तो गरिब केटोसँग किन गरिदिनु भएको त?
किन हुनु नि, पहिला त तिमी यही घरमा काम गर्थे, अब काम गरेपछि महिनाको 10-12 हजार भने पनि दिनै पर्यो। अब छोरी दिइसकेपछि त त्यो 10-12 हजार पनि नदिए पनि हुने, छोरीलाई श्रीमान पनि हुने, हामीलाई काम गर्ने मान्छे पनि हुने, मान्छे पनि सोझो, गरिदिउँ न त गरिदिउँ, यतिको सोझो मान्छे पाइँदैन, जे भन्यो त्यही मान्छन् भनेर गरिदिए। अब अहिले आएर त बाबु आमा जो जो बिरामी भयो सबैको खर्च हामीसँगै माग्छन् भने त्यति बेला के थाहा त हामीलाई?
आमा, के भयो तपाईँलाई? रिसाउनु भयो कि क्या हो? तपाईँ त जानु पो लाग्दै हुनुहुन्छ त।
खै रिसाएको भनौँ कि मन दुखेको भनौँ, तिमीले र तिम्रो बाबाले ज्वाइँलाई गरेको व्यवहार देखेर साह्रै चित्त दुख्यो मेरो। मैले त तिमीहरू बाउछोरी असल मान्छे हौ, सबैलाई दया माया गर्छौ भन्ने सोचेको थिएँ, तर अहिले आएर यस्तो व्यवहार देख्दा तिम्रो बुवासँग यो उमेरमा आएर बिहा गरेर ठिक गरिन कि जस्तो लाग्न थाल्यो मलाई।
होइन, के कुरा गरेकी तिमीले? ज्वाइँलाई मैले त्यस्तो व्यवहार गरेँ भनेर तिमीलाई पनि म त्यस्तो व्यवहार गर्छु त?
के बेर ज्वाइँलाई त यहाँ बसेर काम गरुन्जेलसम्म मात्रै राम्रो गर्नेले मलाई पनि त भोलि पर्सि रोगले च्याप्दै गएपछि केही काम गर्न नसक्ने भएपछि मलाई पनि ज्वाइँले जस्तै व्यवहार गर्ने पो हो कि भर लागेन मलाई तिमीहरूको।
ल हेर त, बल्ल बल्ल कति कोसिस गरेर बुढेसकालमा एउटा राम्रै सहारा पाएको थिएँ, तेरो र ज्वाइँको झगडाले गर्दा ऊ पनि त्यसै बटारिन थाल्यो। अब के गरेर फकाउने होला त मैले?
बाबा, यो सबै मेरो कारणले भएको। के गर्नु, तपाईँको ज्वाइँ खालि रिस मात्र उठाउँछन्। तपाईँ आमालाई फकाउनुहोस्, म जान्छु तपाईँको ज्वाइँसँग। एकचोटि म उहाँलाई साथ दिन्छु, त्यसपछि पनि उहाँले मैले भनेको मान्नु भएन भने विचार गरौँला। छोरीबाट गल्ती भयो, मबाट गल्ती भयो, अब त छोरीले आफ्नो गल्ती महसुस गरेर ज्वाइँसँग माफी माग्न गइसके र आमाको उपचारको लागि पनि हामी सक्दो सहयोग गर्छौँ भनेर आमालाई सम्झाउनुहोस्। अब आमाको ब्याकग्राउन्ड पनि तपाईँको ज्वाइँको जस्तै भएको कारणले गर्दा होला, तपाईँको ज्वाइँलाई यसरी भन्दाखेरि आफैलाई भने जस्तो लागेर चित्त दुखाउनु भएको हो कि जस्तो लाग्यो मलाई। त्यसैले बाबा जानुहोस्, सम्झाउनुहोस्।
ल त ल, ज्वाइँ पनि धेरै टाढा पुगेको छैनन् होला, जा गएर माफी मागिहाल, जा।
हस् बाबा, हस्।
मान्छेहरू कतिसम्म स्वार्थी हुँदो रहेछ, सबैजना बलेको आगो मात्रै ताप्ने हुँदो रहेछन्। ठिक छ, मेरो पनि एक दिन त दिन आउला नि। आमालाई मात्र निको पार्न सकेँ भने म पनि अब यसै चुप लागेर बस्दिनँ, केही न केही गर्छु। पढाइ नभए पनि केही सिप सिक्न सक्छु मैले। सिप सिकेर मैले केही न केही त गर्नै पर्छ।
दाइ के भयो का तपाईँलाई? क्यान यति धेरै रुनु भएछ र? के भयो?
मलाई केही पनि नसोध, मलाई रुन मात्रै मन छ।
अब के भयो भन्नु त, तपाईँ यसरी रुँदा मेरो मन आत्तिसक्यो। खर्चको व्यवस्था यताउता गर्न खोज्दा खोज्दै आउन यति ढिला भयो दाइ। आमालाई त ठिक छ नि है?
आमालाई ठिक छ बहिनी, आमालाई ठिक छ, तर मलाई तिम्रै भाउजूबाट घात भयो बहिनी।
अब के भन्दै हुनुहुन्छ तपाईँ? भाउजूले कसरी घात हुन सक्छ?
आमामामामा, आमाको लागि खर्च जुटाउनलाई तनावमा कहाँ कहाँ भौतारिरहेको होलान् भन्ने सोचेको त बहिनीको अँगालोमा पो ठुक्क। यही बहिनी बनाउँदीको कारणले गर्दा पो रहेछ मसँग टाढा टाढा भएको त। आखिर आफ्नै बहिनी होइन क्यारे? मेरो अगाडि बहिनी बहिनी भन्दै ठिक्क पारेर भित्रभित्र यिनीहरूको यस्तो सम्बन्ध रहेछ। त्यही भएर पो मेरो बहिनीलाई तनाव नदेऊ, मेरो बहिनी यस्तो मेरो बहिनी उस्तो भन्दा रहेछन् त। कसैकी नभएकी बहिनी, यसलाई यति तनाव भएको देख्न नसक्नेले मलाई चाहिँ यति धेरै तनावमा राखेका छन्। झन् माफ माग्छु भन्ने सोचेर आएको त यस्तासँग के माफ माग्नु? खुब बहिनीको अँगालोमा लट्ठ परेर टाँसेर बसिराखेका छन्।
नरुनु दाइ, तपाईँ नरुनु। म त तपाईँ रुनुभएको देखेर कति आत्तिको थिएँ। अब आमाको उपचार रोकिँदैन दाइ, मैले सबै पैसाको व्यवस्था गरेर आएको। पहिला आमा ठिक पारौँ, त्यसपछि भाउजूसँग बसेर कुराहरू कुरो मिलाउँला। के गर्नुहुन्छ त, हामी दाजुबहिनीको भाग्य यस्तै लेखे आएछ। तपाईँको ज्वाइँले पनि मैले जति नै भन्दा पनि मेरो विश्वास गर्नु भएन, रिसाएको रिसाइरहनुहुन्छ। यस्ता अप्ठ्यारा परेको बेला सहयोग माग्दाखेरि पनि अलिकति पैसा नि सहयोग गर्नु भएन। तर मैले सबै खर्च मिलाएर पैसा बोकेर आएको। जाम पहिला आमाको उपचार गराऊँ अनि त्यसपछि बाँकी कुरो गरौँ र अहिले चाहिँ अस्पताल गइहालौँ दाइ। हिँड्नु हिँड्नु, तपाईँ चिन्ता नगर्नु है। सबैभन्दा ठुलो कुरो भनेको हाम्रो आमा हो। आमा ठिक पारेपछि अरू भनेको मिल्दै जान्छ। हिँड्नु त।
छिटो जाऊ।
बहिनी बहिनी, अब खर्च भएपछि त ढुक्क भयो नि।
अनि भयो भने
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
बहिनी कसको फोन?
तपाईँकै ज्वाइँको।
अनि नउठाइराख्यौ त?
के गर्नु दाइ, उठाएर पर्दैन अस्पताल जान भनेर कराउने मान्छेले के हो? अस्पताल गएको थाहा पायो भने फेरि के के भन्ने होला, नजा भन्दा भन्दै आयो। बरु नउठायो आनन्द गाली खानुभन्दा।
बहिनी हाम्रै जिन्दगीमा चाहिँ किन यस्तो भएको होला है? पहिला तिम्री भाउजू र मेरो सम्बन्ध पनि त्यति राम्रो थियो, तर जब आमालाई रोगले च्याप्यो, हामीलाई खर्च चाहिने बेला भयो, अनि छ्याट्ट लगाएर त भाउजूले मेरो साथ छोडिन्।
अनि
अब यही बेलामा तिमीलाई ज्वाइँले पनि नराम्रो व्यवहार गर्न थाल्नुभयो। यस्तो मान्छेसँग चाहिँ हाम्रो सम्बन्ध गाँसियो बहिनी, अब बाँकी जिन्दगी कसरी जान्छ होला?
त्यही त दाइ, मलाई नि त्यही टेन्सन लाउँछ।
फेरि ज्वाइँ के होइन, अनि फेरि गाली गर्नु होला बहिनी, उठाउ न।
फेरि आयो। आ दाइ, कहिले नहेरे गाली हो र जहिले नि गाली गर्ने त हुने, यत्रो कुरो पाउन हुँदैन, खालि त्यसलाई गलत बुझ्ने गाली गर्ने, भाइका बहिनीका कुरा सुन्ने गर्छन् तपाईँका ज्वाइँ, जति गाली गर्छन् गरून्। अब आमालाई आइसिया राखेर उपचार गरेर आमा निको नभएसम्म म बोल्दिनँ,
खै बहिनी झन् रिसाउनु हुने हो कि केही डर छ, अब के गर्नु?
चिन्ता नगर्नु। पहिला आमा ठिक पारौँ, त्यसपछि यीसँग फाइनल कुरा गरेर के गर्ने गर्नुपर्छ दाइ, टेन्सन नगर्नु, छिटो जाऊँ, कुदौँ बरु कुदौँ।
तिमी पनि चिन्ता नगर है।
ल दाइ ल।
ओ दाइ, के पारा हो? आँखा हेरेर हिँड्न आउँदैन?
आउँदैन भाइ आउँदैन। अच्छा उहाँलाई त आँखा हेरेर त हिँड्नै आउँदैन। ल तिमीलाई आउने रहेछ नि त, आँखा हेरेर हिँड्न आउने मान्छे किन थोकिएको भाइ? ध्यान कहाँ छ भाइ, ध्यान कहाँ छ?
मैले त ध्यान दिएरै हिँडेको थिएँ, उहाँले चाहिँ ध्यान नदिई हिँड्नु भएको रहेछ। अझ मोबाइल हातमा बोकेको थियो डह्रोसँग र झरेर फुटेन। झरेर फुटे भएदेखि के हुन्थ्यो?
अच्छा भाइ, तिम्रो यो मोबाइल मात्र फुट्ने होइन भाइ, ठुल्ठुलो कुरा गर्यो भने तिम्रो गाला पनि फुटाइदिन्छ यो सुकुमायाले। ओहो अच्छा, बाटोमा हिँड्दाखेरि बाटोमा ध्यान नदिएर मोबाइलमा ध्यान दिएर टर्नीसँग बोल्दै बोल्दै च्याटिङ गर्दै हिँड्ने, अच्छा अर्काको बुढासँग द्र्याङ्ग ठोकिने अनि आएर ठुलो कुरा गर्ने। उहाँ भनेको भर्खर भर्खर गाउँबाट सहर आउनु भएको मान्छे हो, सहरमा कसरी हिँड्ने के गर्ने उहाँलाई आइडिया छैन। अच्छा तिमी भाइ त हेर्दा त सहरमै बसिया जस्तो देखिन्छ,
हिँड्न पर्छ भनेर तिमीलाई कसैले सिकाएन असटी? ठुलो कुरो गर्ने होइन, बाटो लाग्ने हो है। है अ भाइ, के आँखा यत्रो बनाएर हेरेको अहिले यो सुकुमारले त आँखा साँखा निकालेर यहाँ रोडमा बसेर यस्तो यस्तो गरेर गुच्चा खेलिदिन्छ नि भाइ फेरि है। ल बाटो लाग्ने। अच्छा, अनि त्यसपछि अबदेखि बाटोमा हिँड्दाखेरि फोनमा ध्यान होइन, आँखाले बाटोमा राम्रोसँग ध्यान दिएर हिँड्ने हो के? ध्यान दिएर हिँड्न पर्दैन।
त्यही त श्रीमतीज्यू, ध्यान दिएर हिँड्नुपर्ने, तर कस्तो है गल्ती अघि मेरो थियो, तपाईँले त उहाँलाई पो गाली गर्नुभयो त है श्रीमतीज्यू।
के गल्ती थियो?
अब के गल्ती भन्नु नि है, म आफै टोलाउँदै केही कुरा सम्झिँदै हिँडिरहेको थिएँ, उहाँसँग ड्याङ्गै ठोकेछु। गल्ती त अब मेरै हो नि हजुर।
अच्छा, अनि के सोचेर किन टोलाउँदै हिँड्नु भएको त?
कस्तो म त है, तपाईँ गाउँबाट हिरोनी बन्नको लागि सहर आउनुभएको, अनि सहर आउने बित्तिकै त्यहाँ सहरका मान्छेहरूले ओहो हिरोनी आयो भन्दै कोहीले फोटो खिच्ने, कोहीले तपाईँको नाम लेख्ने, खोइ के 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 गरेको सम्झिँदै हिँड्ने है, अनि त्यही बेला ठोकिन्छ है, के गर्नु।
अच्छा, अब हिरोनी बन्न आएको बन्छ कि बन्दैन त्यो केही थाहा छैन। अब हिरोनी बन्छ बुढी भनेर कल्पनामा हराउँदै हिँडेर मान्छेसँग तोकिएर हो। मैले त त्यो केटा त्यो फोन चलाउँदै हिँडेको भएर मैले त्यो असटीलाई गाली गर्यो। ल
त्यही त, हुन त अब उहाँले नि फोनै चलाएर हिँड्नु त नहुने, म पनि त्यसरी टोलाउँदै केही कुरा सम्झिँदै हिँड्नु त नहुने, गल्ती त बढी त मेरै हो।
ल ल ल, अच्छा, अब जे भए पनि त्यो भाइको अझ गल्ती थियो, फोन चलाउँदै हिँड्ने हो त असटी। अब फेरि त्यसरी हो भन्यो भने कोही कोही सहरको मान्छे त हेप्छ क्या, त्यही भएर थर्काएको मैले। ल अब ध्यान दिएर हिँड्ने है बाटोमा है।
ल हस् हस् हस्, ल हुन्छ हुन्छ।
ल ल ल ल जाउँ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईँको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 नेचुरल इन्ग्रेडियन्ट्स। डाबर वाटिका स्याम्पू, Beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.